नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको संविधान 2072 भन्ने नाम राखेर संविधान सभाले पहिलो मस्यौदा तयार पारेको छ। त्यही पहिलो मस्यौदामा सार्वजनिक बिदा दिएको छ सुझाव दिनको लागि 2 दिनसम्म, र त्यो सुझाव दिने क्रम सुरु भएको छ र देशव्यापी रूपमा 240 निर्वाचन क्षेत्रमा सभासदहरू पुगेर संविधान सभा सचिवालयका कर्मचारीहरूले गएर व्यवस्थापन गरेर राय सुझाव लिने र संविधान सभा सचिवालयले त्यसदेखि बाहिर पनि देशभित्र देशबाहिर जताततै इमेलको प्रयोग गर्दै त्यसमार्फत पनि सुझावहरू लिने भनेर उसले भनेको छ र 5000 भन्दा बढी सुझावहरू हामीले प्राप्त गरिसक्यौँ भनेर उसले सूचना पनि दिइसकेको छ। र राय सुझाव लिइरहने यो क्रममा विभिन्न खालका सुझावहरू आउन थालेको छ। आम जनताबाट आउने सुझावहरू सभासदले पक्कै पनि पोको पारेर काठमाडौँ लिएर आउनुहुनेछ। त्यसदेखि बाहेक विद्युत वर्गहरूले पनि यो संविधानको पहिलो मस्यौदामा सुझावहरू दिन थाल्नुभएको छ। त्यो सुझाव अब प्रकट हुन थालेको छ र त्यो हेर्दाखेरि मूलत संविधानको बारेमा ज्ञान राख्ने व्यक्तिहरूले चाहिँ संविधानवादसँग मेल खाने गरी पहिलो मस्यौदा आएन भनेर टिप्पणी गर्न थाल्नुभएको छ र आउनु पर्थ्यो चाहिँ कस्तो र यो पहिलो मस्यौदाले के सङ्केत गरिरहेको छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब पहिलो मस्यौदा त आद्योपान्त पढ्नुभयो तपाईँले, अब वरिष्ठ अधिवक्ता मान्छे तपाईँ, यो कति संविधानवादसँग मेल खाने खालको मस्यौदा पर्यो?
यो मस्यौदा कस्तो खालको आयो भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने के अरे, खाउँ भने के भन्छ नि एउटा, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छो बाउको अनुहार, यस्तै के उखान छ नि, त्यस्तै संविधान आएन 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 भन्ने पनि त्यत्तिकै गुनासो। अहिले आयो मस्यौदासम्म त आयो। अब संविधान सभाका सदस्यहरू त नभन्नु, नेताहरूले पहिलो मस्यौदा त दियौँ भनेर जो दिएको मस्यौदा छ, आज 5 वर्ष 5.5 वर्षपछिको अभ्यासमा, 5.5 6 नै वर्षपछिको अभ्यासमा आएको मस्यौदा हेर्दा यो लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्ने अवस्थाको यो संविधान छैन। यो संविधान किन छैन भनेर भन्नुहुन्छ भने त्यसको कुनै पनि कुराको अहिले प्रकाश गिरीलाई मैले हेर्दा तपाईँको अनुहार कस्तो छ पहिला हेर्छु म, पहिलो लुक तपाईँका इनर ब्युटी छन् कि छैनन् भन्ने कुरा म पहिला हेर्दा तपाईँको बाहिर फेसियल तपाईँको उयो हेर्छु म। त्यो हेर्दाखेरि त्यो प्रस्तावना हेर्दै यस्तो यस्तो दिक्क लाग्दो छ कि होइन, संविधानको मस्यौदाले त मा त संविधानको त्यो संविधानमा भएको गुणको त्यसको विशेषता बोल्छ।
अनि कति मान्छेले चाहिँ प्रस्तावना भन्दा पहिला यो नाममा नै टिप्पणी गरे कि नेपालको संविधान 2072 भनेर, हामीसँग 2047 भनेर पनि थियो, 2019 भनेर पनि, मतलब साल राखेर हामीसँग त्यस्ता 4-5 वटा संविधानहरू जारी भए।
त्यो कहीँ कतै हो 72 हो छ थियो छ साल फरक भएर न एउटै नामका।
अब एउटै नामका आयो। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भएको हुनाले त्यो झल्किनु पर्थ्यो, झल्केन भन्ने।
अहिले त्यो कुरा त तपाईँले भनेको कुरा तपाईँले अनुहारबाटै देखिन, मैले त प्रस्तावनाबाटै तपाईँले चाहिँ यसको आवरण पृष्ठबाटै भन्नुभयो, कुरा एकदम ठिक हो। कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि,
त्यसो भए नाममा देखिएन, प्रस्तावनामा तपाईँको टिप्पणी चाहिँ प्रस्तावना पनि त्यो देखिएन।
प्रस्तावनामा त्यस्तो कुरा देखिएन र त्यहाँ भट्दा
तर त्यो प्रस्तावनाको प्याराग्राफ हेर्ने हो भने त टन्न छ नि, अक्षरहरू त टन्नै छ नि।
हो। त्यहाँ के छ भने सबै दलले मिलेर सबै दलले आफ्ना भाषा त्यसमा प्रयोग गरेको, चार दल मिलेर। पहिला कुरा त यसो हो कि संविधान निर्माण गर्दा पहिला सिद्धान्त कस्तो संविधान बनाउने भन्ने कुरामा सैद्धान्तिक रूपमा सहमति हुनुपर्थ्यो। अनि यो सिद्धान्तमा अनुसार हामी बनाउँछौँ भनेर भनेपछि त्यो एक्सपर्टलाई बनाउन दिनुपर्थ्यो। त्यो
यो चाहिँ नि दलको आफ्नो दर्शन बोल्यो यसमा,
दलहरूले या मेरो शब्द पनि राख, तेरो शब्द पनि राख, उसको शब्द पनि राख, यसको शब्द पनि राख भनेर खिचडी बनाएको जस्तो क्या।
ए दलै पछिको दर्शन यहाँनिर।
दलै पछिको तपाईँले त्यहाँ पढ्नुभयो भने
त्यसमै प्रस्तावना भद्दा भयो
प्रस्तावना अत्यन्त भद्दा भयो र सबै संविधानको सुन्दरतालाई नै तपाईँको चाहिँ एकैछिनमा एउटा आँखाले दृष्टिगत गर्ने हो भने संविधानको प्रस्तावनाले संविधान कस्तो छ भन्ने कुराको परिचय दिन्छ क्या।
हो। अब त्यो संविधानको प्रस्तावना तपाईँले भन्नुभयो नि भद्दा भयो भनेर, शब्दको हिसाबले चाहिँ अब टन्नै धेरै शब्दहरूको भारी बोकाइदिया हुनाले चाहिँ त्यो भद्दा भएको कि अघि तपाईँले भन्नुभयो नि त्यहाँ दर्शनको लडाइँ पनि भयो भनेर, त्यो दर्शनको लडाइँ भएको कारणले भद्दा भयो कि शब्दको भारी बोकाएको कारणले?
हो, दर्शनको लडाइँ भयो होइन। यसो त्यो आफ्ना दर्शन बोकेका छन्, आफ्ना दर्शन अनुसारका शब्दहरू पनि हालेका छन्। त्यसले गर्दा दुइटै तपाईँले कुरा ठिक हो कि त्यो दुइटै कुराले गर्दा त्यो धेरै भद्दा भयो, धेरै भद्दा भयो।
त्यस भए
त्यस कारणले सिम्पल संविधान बनाउनलाई त केही पनि कुरा थिएन। हेर्नुहोस्, यो संविधानको प्रस्तावनामा माथिका चाहिँ केही सेन्टेन्स र लास्टको केही सेन्टेन्सलाई चाहिँ एज it is राखेर है, अनि त्यसपछि तपाईँको त बिचका कुरा त हेर्नुहोस्, इतिहासकारले लेख्छन् क्या, को मान्छे बेपत्ता भयो, के भयो आदि इत्यादि। फेरि अर्को एउटा गजबको कुरो छ यसमा। मेरो जन्मदेखि नै म चाहिँ अलि डेमोक्रेसी 7 सालको फागुन 7 गतेको मितिलाई आधुनिक नेपालको पहिलो दिन भन्छु। यो शान्ति सम्झौता तपाईँले पल्टाएर हेर्नुभयो भने शान्ति सम्झौतामा 2007 सालभन्दा अगाडिदेखि हुँदै आएको लोकतन्त्रको लागि हुँदै आएको सङ्घर्ष भनेको छ, क्रान्ति भनेको छ, सङ्घर्ष भनेको छ। अब त्यो 7 सालको दिनलाई बिर्सने हो भने, 7 सालको दिनलाई बिर्सने हो भने हामीले सबै इतिहास बिर्स्यो, त्यो छैन, त्यो छैन यसमा। तर जनयुद्धदेखि लिएर के के सशस्त्र के यावत कुरा छ नि, त्यो कुरा इतिहासकारले लेख्छन्, त्यसमा मलाई चाहिँ भन्नु केही छैन। तर त्यो त्यस्ता कुराहरू यो संविधानभित्र रहन हुने कि नहुने, र जसले यो संविधानमा सधैँभरि डेमोक्रेसीका लागि लडेर आएको भन्ने राजनीतिक दलले त्यो शान्ति सम्झौता भएको त्यो शब्दलाई त कमसेकम यसमा राख्न सकिन्थ्यो।
त्यो प्रस्तावनाको बारेमा हामीले चर्चा गर्दा नि अहिले हामीले चर्चा गरे जस्तो उहाँले पनि खुब चर्चा गर्नुभयो कि त्यो प्रस्तावनामा बहुलवाद राख्ने कि नराख्ने भनेर खुब माथा पच्चिसी चलाएको थियो नि त्यहाँ।
त्यो हो, मैले तपाईँको योभन्दा अगाडिको कार्यक्रममा पनि त्यो शब्द राख्ने नराख्ने कुरा त्यति महत्त्वपूर्ण होइन, जति महत्त्वपूर्ण त्यसको कन्टेन्टहरू, त्यसका विषयवस्तुहरू संविधानमा परेको छ कि छैन।
त्यो शब्द त
शब्दसँग खेल्ने होइन, स्पिरिटसँग खेल्ने हो। त्यो बहुलवादमा आधारित संविधान हो कि यहाँ बहुलवाद लेखिँदैमा बहुलवादमा आधारित संविधान हुँदैन।
त्यसो भए नि
बहुलवादको मर्म अनुसार तपाईँको यसका बनावटहरू छन् कि छैनन्, त्यो चाहिँ मुख्य कुरा हो।
होइन, त्यसो भए नि दलहरू आफ्नो स्ट्यान्ड राख्यो नि, पोजिसन पनि लिए, तपाईँ त प्रश्न बुझ्नुहुन्छ, दलहरूलाई अलिक भित्रबाट चिन्नु पनि हुन्छ। किन उनीहरूले बहुलवाद भन्ने शब्दमा एक थरीले अडान लिए, अर्को थरीले राख्न हुँदैन भनेर अडान लिए होला?
यसो हो, त्यो कस्तो कुरा हो भनेदेखि नि अर्को पक्षले के भन्छ भने, म त धेरै मान्छेको कुरा सुन्छु नि, अडान किन भने आफ्नो शब्द मलाई यो शब्द दिने भए यो कुरा राख्नु दिने, तेरो त्यो कुरा म छोड्छु भनेर त्यस्तो बार्गेनिङ हुन्छ क्या, बुझ्नुभयो नि?
हो,
गाउँघरमा हो कि गर्ने बार्गेनिङ जस्तै यो मोलतोल, त्यस्तो मोलतोल, त्यस्तो मोलतोलको आधारमा हालाकि भन्नु चाहिँ भन्छन्।
मोलतोल भनौँ न, बार्गेनिङ भन्दा मोलतोल सुहाउँछ जस्तो लाग्छ।
हेर्नुहोस् के भन्छन् भने यो राजनीतिक सन्तुलनको चाहिँ यो डकुमेन्ट हो, राजनीतिक उसको हो भन्छन्।
त्यसो भए बहुलवाद भन्ने शब्दसँग धेरै लडाइँ गर्नु जरुरी थिएन।
म त्यसलाई लडाइँ गर्नु धेरै जरुरी छ।
अब
यसमा भएका कन्टेन्टहरू बहुलवादमा आधारित छन् कि छैनन् भन्ने कुरा चाहिँ
त्यसपछि अब तपाईँले पढ्नुभयो त्यो प्रस्तावना बहुलवाद नराखेर आएको छ नि त होइन।
आएको संविधान
त्यसमा केही त्यस्तो भनौँ न बहुलवाद राख्नुपर्छ भन्ने पक्षले जुन कुरा भन्थ्यो नि कङ्ग्रेस, अलिकति एमाले पनि, अब उसले त्यो शब्द नराख्दाखेरि उसले जुन शङ्का गरेको थियो नि, यदि बहुलवादै छैन भनेदेखि त बहुदलीय प्रतिस्पर्धाले मात्र त कसरी चल्छ र भन्ने उसको थियो नि, त्यो शङ्काले ठाउँ पाउँछ त अब त्यहाँ।
हो
त्यसो भए
होइन होइन, एउटा कुरा यसो हो क्या, त्यो बहुलवादलाई लगेर पछाडि राखेको छ, प्रस्तावनामा राखेको छैन। प्रस्तावना वास्तवले मैले तपाईँलाई भने यो संविधानको दर्शन बताउने हो क्या, दर्शनमध्येमा बहुलवाद पनि एउटा हुन्छ, तर दर्शन बताउँदाखेरि यो संविधानका विभिन्न भागको समष्टि छ, त्यसले बताएको पनि त्यो पनि दर्शन नै हो, त्यो पनि दर्शन हो है। यहाँ कुरा मैले सोधेँ, के सोधेँ भने बहुलवाद पहिला 47 सालमा यस्तो थिएन, 47 सालमा त बहुलवादी संविधान हो भन्दाखेरि अहिले उनीहरूले कुरा उठाएको भएपछि त त्यो बेला कुरा उठेन, राख्नु परेन। अहिले उनीहरूले कुरा उठाए त रियाक्सनमा हेर्नुहोस्, अब मैले भन्नु खोजेँ नि त्यो रियाक्सनमा तपाईँ गए
ए कसैले बहुदलीय प्रतिस्पर्धा मात्र स्वीकार्य हो हामीले भनिदियो, त्यस कारणले अर्को पक्षले बहुलवाद चाहिन्छ भन्यो
ल भन्नु मैले भने यति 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 बचकनापन छ क्या यो मसौदा बनाउनेहरूको।
हो। अब त्यसपछि अलिकति अगाडि जाउँ, अब यसमा सबैभन्दा खड्केको पक्ष चाहिँ के लाग्यो तपाईँलाई यो मस्यौदामा?
मलाई तपाईँले भन्नुहुन्छ भने
प्रस्तावनाको बारेमा त हामीले चर्चा गरिहाल्यौँ।
हेर्नुहोस्, यो देशलाई चलाउने जब हामी लोकतन्त्र मान्छौँ, तपाईँले भने जस्तै बहुलवाद प्रतिस्पर्धात्मक तपाईँको राजनीतिलाई हामी गर्छौँ भने सबभन्दा हामीले मान्नुपर्ने केलाई भने सबभन्दा राम्रो हुनुपर्ने के राजनीतिक दल। मैले यसपालिको छलफलमा बाहिर कहिले पनि तिनवटा विषयमा संविधान सभामा का समितिमा पनि छलफल भएको केही पनि नसुनेको तिनवटा कुरा, एउटा धर्म, एउटा निर्वाचन सम्बन्धी, अर्को यो चाहिँ नि राजनीतिक दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी व्यवस्था तपाईँलाई हेर्नुहुन्छ भने राजनीतिक दलको 47 सालको संविधानमा जस्तो किसिमको व्यवस्था छ, अहिले भाषा एउटा दुईटा फरक होला, प्राय हुबहु त्यस्तै किसिमको व्यवस्था छ।
एउटा दलको बारेमा चाहिँ नि चर्चा हुनु भने मतलब दलको सुधार कसरी गर्ने भन्ने बारेमा,
सुधार, दलको सुधार, दल अराज मैले किन यो भन्दैछु भने आजसम्म 47 सालको संविधान तपाईँको चाहिँ राम्रो भएर पनि असफल किन भयो भने राजनीतिक दलहरूको ले आफूलाई व्यवस्थित गर्न सकेनन्, अराजक भए। हेर्नुहोस्, एउटा सानो कुरा फेरि म दोहोऱ्याएर भन्छु, कसरी असफल भयो त भन्दा विघटन भयो संसद, मनमोहनजी प्रधानमन्त्री भयो, फेरि चुनाव भयो, चुनाव भएपछि त्यो बेलाका राप्रपाका उम्मेदवारलाई पहिलो चुनावमा आफ्नो निर्वाचन क्षेत्रसम्ममा जान सक्ने अवस्था नभएका कारणले अथवा तिनीहरूलाई लखटिएका कारणले तिनीहरूले चुनावमा राम्रोसँग भाग लिन पाएका थिएनन्। पछि दोस्रो चुनावपछि, संसदको दोस्रो चुनावपछि त लोछाचोट एउटाले सूर्यबहादुर थापा समाते, एउटा लोकेन्द्र बहादुर चन्दलाई समाते, होइन भन न, त्यो के कसरी भएको थियो? त्यो कुरा गर्नुहुन्थ्यो। केही वर्ष अगाडिसम्म कमसेकम राजनीतिक अस्तित्व त सबैको हुनुपर्छ, जनताको मत लिएर चाहे सूर्यबहादुरको पार्टीले नि जित्नु पर्ने ठाउँमा जित्यो होला, लोकेन्द्रकोले नि जित्नु पर्ने ठाउँमा जित्यो होला, त्यसमा मलाई केही भन्नु छैन। तर कुरा के छ भने कति छिटो यी सबै कुराहरू बिर्सेर राजनीतिक मोलतोलमा दलहरू चाहिँ लागे, दङ्गा फसादमा लागे, जसका कारणले देशमा अराजकताको स्थिति अर्थात् माओवादीको सबभन्दा जनयुद्धको चाहिँ नि ले प्रश्रय पायो। मैले भन्न खोजेँ अहिले
दलको सन्दर्भमा चाहिँ नि अहिले पनि त्यो रिथिङ्क गरिएन।
ठिक, अब के भनेको छ भने सब राजनीतिक दलको विधान लोकतान्त्रिक हुनुपर्छ भनेको छ, पहिलाको पनि त्यही त छ नि।
अब त्यो चाहिँ होइन, त्यो दललाई चाहिँ रेगुलेट त्यो निर्वाचन कानुनले गर्छ नि,
अब मैले भने हो, सुन्नुहोस् म बताउँछु, त्यो दललाई चाहिँ के छ भनेदेखि अब त्यो त हाम्रो अनुभव भयो नि त।
होइन हो? तर
हामीले 47 48 सालदेखि वैधानिक रूपमा जुन बेलादेखि दल चल्न थाल्यो त्यस बेलादेखि अहिलेसम्म हाम्रा राजनीतिक दलहरू कसरी चलेका छन् र राजनीतिक दलहरूकै कारणबाट यहाँ चाहिँ अराजकता भएको, अस्थिरता भएको हो कि होइन?
यसमा यसलाई यसरी चर्चा गरौँ न त, हामी यसरी कुरा गरौँ न त। तपाईँको विचारमा चाहिँ त्यो दलको बारेमा सुधार चाहिँ के गर्नु पर्यो?
हो, सुधार हेर्नुहोस्। अब मलाई अहिले सोद्धा सोद्धा मलाई के आयो भने राजनीतिक दल भनेको अब राजनीतिक दल यो चाहिँ के भन्छ रेजिस्ट्रेसन तपाईँको चाहिँ एउटा आयोग बन्नु पर्यो, त्यहाँ राजनीतिक दलहरू दर्ता हुन्छन्। राजनीतिक दलहरू दर्ता भएपछि उनीहरूले सबै उनीहरूका कार्यकर्ताहरूको एउटा लेभल तोकिदिनुहोस्, उनको बायोडाटा त दिनै पर्छ। त्यो स्वघोषित जस्तै भन्छ नि, स्वघोषित तपाईँको कर प्रणाली पनि त देशमा लागु भयो नि। म श्रीहरि अर्याल, म उसको चाहिँ एउटा लिडर हो भने, लिडर अथवा सिनियर कार्यकर्ता हो भने त्यो मेरो सम्पूर्ण बायोडाटा उसले त्यहाँ बुझाउनुपर्छ, बायोडाटा बुझाउनु पर्छ। मलाई चाहिँ के छ भनेदेखि म के हो, कसो हो, मैले चाहिँ के छ भने कुनै मुद्दा चलेको छ कि छैन, म माथि के भएको छ, मेरो सम्पत्ति के छ, यावत कुरा जनताका अगाडि म यो जिम्मेवार कार्यकर्ता भन्नेहरूको सबैको त्यहाँ चाहिँ नि अभिलेख बिस्तारै क्रमिक रूपमा बिस्तारै राख्नु पर्छ कार्यकर्ताको पनि।
नेताको मात्र होइन, कार्यकर्तासम्म पनि।
झन् त्यसमाथि पनि जो चुनावमा लड्छन्, चुनावमा लड्ने उम्मेदवारहरूको त अनिवार्य रूपमा त्यो हुनैपर्छ। त्यो भइसकेपछि त्यो अफिसले त्यो चाहिँ जुन बायोडाटा छ त्यो बायोडाटालाई जनताको घर दैलोमा पब्लिक गरिदिने भन्नुहोस् न, पब्लिक गरिदिनुहोस्।
एउटा कुरा स्मरण गराउँ म तपाईँलाई। चुनावको सन्दर्भ चलिरहेको बेला एकजना दलको नेताले भन्दै हुनुहुन्थ्यो कि उहाँको पार्टीमा कुनै एकजना अलि नाम खराब भएका मानिस प्रवेश गरिसकेपछि हाम्रो पार्टी भने विश्वविद्यालय हो, यहाँ मानिस आउँछन्, सुध्रिन्छन्, जान्छन्, हामी सुधार्नको लागि विश्वविद्यालय खोले हौँ भनेर जुन भन्नुहुन्थ्यो नि, अब यस्तो दर्शन पालेर दलहरू बसेका ठाउँमा तपाईँले भनेको कुरा लागु हुन्छ र भनेर
हो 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 होइन, लागु नहोला। एक दिन लोकतन्त्र टिकाउनु हो भने एक दिन यो काम के उनीहरू आफै सुध्रिनु पर्यो, यो आफै सुध्रिन्छन् भन्ने मलाई लाग्दैन।
होइन। यो कुरा चाहिँ ल ठिक छ, ल संविधानमा परेन भने भोलि निर्वाचन कानुन जुन भन्छ नि, उसले दल त्याग गर्ने सन्दर्भमा, दल बदल गर्ने सन्दर्भमा, अनि पार्टी गठन गर्ने सवालमा, नेताको आचरणको सवालमा उसले बनाउन सक्छ नि, होइन?
त्यसले गर्दाखेरि यसो हो, तर बनाउँदैन क्या। संविधानले बाध्यकारी बनाएपछि, यहाँ म अरू कुराको भन्दा नि, संविधानले बाध्यकारी बनाएर त्यसलाई सङ्केत गरेपछि संविधानले सङ्केत गर्ने हो, त्यहाँ सम्पूर्ण कुरा लेख्ने होइन। सम्पूर्ण यस्ता किसिमका प्रावधानहरू राख्न सकिने, कानुन बनाउन सकिने, तपाईँको यस्ता यस्ता कुरामा कानुन बनाउन सकिन्छ र रेगुलेट गर्ने भनेर तपाईँले भन्नुभयो भनेदेखि त्यसले चाहिँ दलहरू अलि व्यवस्थित होलान्, दलहरूमा अलिकति सुशासन, दलभित्रै सुशासन होला। जस्तै भनौँ न, कति अहिले एउटा दललाई अब संविधान बनाउनु पर्ने परेको छ, 5 वर्ष कटी पनि सक्यो, महाधिवेशनको तिथि सार्ने, अब फेरि सार्ने फेरि सार्ने भन्नेतिर गइरहेको छ होइन। मेरो भनाइ मतलब तपाईँले त्यो दलको तपाईँले कुरा गर्नुहुन्छ भने कुनै पनि वर्ष अवधिमा एक वर्ष टर्म नथपिकन त चुनाव हुँदै हुँदैन।
त्यही चाहिँ लोकतान्त्रिक पार्टी।
त्यही लोकतान्त्रिक पार्टी, त्यही लोकतान्त्रिक पार्टी हेर्नुहोस् अब है, मान्छेले हेर्दा पनि नाम लोकतान्त्रिक छ, प्रजातान्त्रिक भन्नुहोस् या लोकतान्त्रिक भन्नुहोस्, उसले आफ्नो राजनीतिक दलका पदाधिकारीहरूको कार्यविभाजन गर्न सक्दैन है।
एउटा यो प्रसङ्ग रह्यो दलको सन्दर्भमा, त्यसपछि अर्को तपाईँको प्रसङ्ग थियो धर्मको सन्दर्भमा, अनि अर्को तेस्रो निर्वाचन।
धर्म, अर्को निर्वाचन।
निर्वाचनमा कुरा गरौँ,
निर्वाचन आयोगको सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि
निर्वाचन प्रणालीको बारेमा कि निर्वाचन आयोगको सन्दर्भमा?
होइन, मैले निर्वाचनमा मेरो ठ्याक्कै यही प्रेसक्रिप्सन भन्ने मसित त म अहिले खासै छैन, तर एउटा कुरा भन्छु निर्वाचनको सम्बन्धमा।
होइन, मैले भनेको होइन, निर्वाचन भने निर्वाचन प्रणालीको बारेमा तपाईँको भनाइ कि निर्वाचन आयोगको बारेमा?
निर्वाचन आयोगको अहिले निर्वाचन आयोगभित्र त्यसले अवलम्बन गर्ने प्रणालीका कुरा पनि आए।
आयोगको बारेमा
अब निर्वाचनको सम्बन्धमा हेर्नुहोस्, अब मान्छेले कसरी चुनाव जित्छन् र कति पैसा खर्च गर्ने, निर्वाचन आयोगले के भन्छ भने राजनीतिक दलहरूले आफ्नो लेखा राख्नुपर्छ भन्छ, लेखा पनि राख्छन्, राखेको लेखा कोही व्यापारीको चाहिँ दुईटा लेखा जस्तै नि, एउटा लेखा कता हुन्छ कता हुन्छ, अनि अर्को लेखालाई जो ब्याङ्कबाट आएका पैसाहरूको चाहिँ र विधिवत रूपमा कार्यकर्ताबाट सङ्कलन रसिद काटेर सङ्कलन गरेको थियो त्यति मात्रै अडिट हुन्छ। अब त्योभन्दा 25औँ गुणा होइन 50औँ गुणा चाहिँ पार्टीहरूले खर्च गरेको, त्यो जुन कुरो तपाईँ हाम्रो आँखाले निर्वाचनको टाइममा प्रष्ट रूपमा देख्न सक्छौँ।
हो।
त्यति मात्रै होइन, अहिले त यो समानुपातिक निर्वाचन पद्धतिले गर्दा करोडौँ करोडौँ पैसा उठाउँछन्।
जस्तो भनौँ न, प्रत्यक्ष निर्वाचनमा निर्वाचन आयोगले आचार संहिता बनायो, अधिकतम 10 लाख रुपियाँ मात्र खर्च गर्न पाइने भनेर प्रत्यक्ष चुनाव लड्ने उम्मेदवारले।
अब त्यसलाई
र हामी सबैले देख्यौँ, तपाईँ त ट्रान्सपरेन्सी इन्टरनेसनलमा आबद्ध पनि भएको मान्छे, 10 लाख नागेको बिल कसैले पनि दिएन, होइन?
हो को आफूले आफूलाई कसले बेकुफ बनाउँछ र?
कसैले पनि दिएन।
कसैले दिएन, कसैले दिएन, कोही जनताले पत्याउँछ। अनि दलहरूमाथि त्यही भएर त म भन्छु तपाईँलाई अर्को एउटा पोइन्ट भन्छु दलको सम्बन्धमा, ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा सबैभन्दा करप्ट कोही छ भने राजनीतिक दल भनेर प्रतिवेदन दिएको छ। हेर्नुहोस्, यो करप्ट दलले जो आफै करप्ट छन् यिनले सुशासन दिन्छन् भन्ने कुरा होइन, त्यो रिपोर्ट होइन, हामीले निकाले अहिले।
तर कसरी निकाल्नु तपाईँले त्यो रिपोर्ट? जब कि होइन जस्तो
बर्लिनले यो नेपालले निकाले होइन नि त, नेपालले नेपालकै बारेमा निकाल्ने होइन, बर्लिनले निकाल्यो हगि, बर्लिनले दिएको बाट आयो।
होइन, तर मलाई अझ जिज्ञासा लागिहाल्यो त्यो रिपोर्ट कसरी आयो भन्नुभन्दा पहिला पनि हाम्रो राजनीतिक दलहरूको आय व्ययको विवरण त त्यति प्रष्ट छैन नि, उहाँहरू चन्दाबाट चलिरहेछौँ हामी यसो त्यसो भन्नुहुन्छ नि, होइन? अब त्यो दल करप्ट छ भनेर कसरी भन्नु, जसको हिसाब छ, आउँछ जान्छ,
होइन, मैले कसरी भन्छु भन्ने त मसँग एन्सर छैन। मसँग चाहिँ एउटै एन्सर छ कि दलहरू करप्ट भएका अनेकन किसिमका सिग्नल्सहरू हामीसँग छ, तर ट्रान्सपरेन्सी इन्टरनेसनल जसलाई विश्वले मानेको छ त्यसले के भन्छ भने नेपालमा सबैभन्दा बढी भ्रष्ट कोही छ भने त्यो राजनीतिक दल भन्छ। मैले भन्नु खोजेँ राजनीतिक दलहरू यति भ्रष्ट छन् भने यी राजनीतिक दलहरूलेमा सुशासन छैन भने यिनले आफ्नो विधान पनि पालना गर्दैनन् भने यिनले यहाँ लोकतन्त्रको रक्षा कसरी गर्छन्?
यसको आधार चाहिँ
जनताको घरदैलोमा लोकतन्त्रको चाहिँ फल सङ्घीयता गरेर अथवा चाहिँ लोकल स्थानीय सरकार बनाएर अथवा जे गरेर भए पनि कसरी गर्न सक्छन्, कसरी जनताले पत्याउँछन् भने मैले भन्नु खोजेँ। मैले तपाईँलाई एउटा अलिकति विषय गरेर भनौँ ल, अहिले नै भन्नुहोस् न कसरी पत्याउने। अब अहिले मसौदा आयो, म त नि मसौदा आफैमा
होइन, हामी निर्वाचन आयोगमा छौँ। निर्वाचन अब जस्तो दलको बारेमा हामीले चर्चा गऱ्यौँ नि, निर्वाचनको सन्दर्भमा तपाईँ केही भन्नुहुन्थ्यो?
होइन, निर्वाचन सम्बन्धमा मैले भने नि, मैले निर्वाचन सम्बन्धमा कसरी कमभन्दा कम खर्चमा कसरी चाहिँ के छ नि निर्वाचन सञ्चालन गर्ने भन्ने विषयमा त यत्रा विधि मानिसहरू भएको ठाउँमा केही न केही तपाईँको चाहिँ त्यो खुराक त आउँथ्यो होला नि त, तर त्यो छलफलै भएन भने क्या
तर त्यो होइन, तर अस्ति हामीले जुन निर्वाचन पद्धति अपनायौँ पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा, अहिले अब हुने निर्वाचन पद्धति पनि त्यही मिश्रित निर्वाचन प्रणाली नै भनेर अपनायौँ।
त्यही करप्ट प्रणाली फेरि हामी अपनाउँदैछौँ।
तर प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउँदाखेरि पनि तपाईँले प्रयोग गरेको शब्द करप्ट भन्ने त
हो हेर्नुहोस्, एउटा नेपाल जस्तो ठाउँमा
पैसाको चलखेल सबभन्दा बढी त त्यही प्रत्यक्ष निर्वाचनमा भयो नि, होइन र?
होइन सबैभन्दा बढी कम भएको चाहिँ तपाईँको यो समानुपातिकमा बढी समानुपातिक, फेरि म समानुपातिकमा भन्छु
प्रत्यक्षभन्दा बढी। तर हेर्नु न, 10 लाखको सिलिङ राखिया छ, तर त्यही चाहिँ तपाईँको उम्मेदवारले करोडभन्दा बढी खर्च गरेको कुरा उही बिचरा कनिकोथी भनिरहेछ।
होइन, त्यो त यसो अब फेरि समानुपातिकले तपाईँको चाहिँ के छ भने त्यो संसदको चाहिँ जुन पद त्यो किन्छ नि त्यसले, फेरि त्यो किन्ने पनि त्यत्तिकै छ नि त, हामीले देखाएको छौँ नि। धेरै धेरै धनी मानिसहरू है, धेरै धेरै धनी मानिसहरू विभिन्न पार्टीले लगेर सभासद त्यसै बनाए त होइन होला नि त। अहिले पनि छन्, पहिला पनि थिए, योभन्दा अगाडिकोमा र अहिले लेनदेन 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 कुनै एउटा कर्पोरेट हाउसलाई मलाई यति लाख दिए तँलाई म सभासद बनाइदिन्छु।
ए लेनदेन समानुपातिकमा बढी छ। यसलाई चाहिँ जस्तो यसलाई तपाईँले संविधानमा इन्डिकेट गरिदिनु पर्थ्यो भन्ने जुन तपाईँको मूल भनाइ हो नि होइन, होइन यसलाई चाहिँ कसरी इन्डिकेट गर्न सकिन्थ्यो?
होइन, मैले तपाईँलाई भन्नु खोजेँ यसलाई यसैलाई गर्ने भन्ने कुरो होइन। मेरो भनाइ मतलब त्यस्तो किसिमको कानुन निर्वाचनलाई स्वस्थ स्वच्छ बनाउनुका निमित्त होइन, निर्वाचन आयोगले यस्तो नियम बनाउन सक्छ भनेर अथवा कुनै किसिमको भाषा पारेर मैले
होइन, स्वयं निर्वाचन आयोग अब हालसाल एकाध दिनमा को मात्रै कुरा हो, ऊ भन्दैछ यो मस्यौदा आइसकेपछि थ्रेसहोल्ड चाहिँ 5% राख्नुहोस् है।
त्यो त तपाईँको एकदम करेक्ट, म त्यसमा आउँदै थिएँ।
ऊ होइन, ऊ आफै भन्दैछ बिचरा, र सुनवाई भएको छैन नि होइन।
हो, ल भनौँ न, एउटा कुरा सुन्नुहोस् न। अब तपाईँको थ्रेसहोल्ड राख्ने भन्ने साथ तपाईँको कुरा आयो। अब अहिले जुन मन्त्री परिषदको गठन गर्ने कुरा अथवा व्यवस्थापिकाको कुरा गरेको छ, त्यो हाम्रो अनुभवलाई हेरेर भएको छैन। एउटै कुरा चाहिँ मलाई राम्रो लागेको छ मलाई त्यो यो संविधानमा मलाई मसौदामा सबभन्दा राम्रो कुरा किन आफूले त्यो काम पहिला गरेर हो कि
कुन चाहिँ कुरा राम्रो लाग्यो तपाईँलाई?
अविश्वासको प्रस्ताव पेश गर्दा जसको विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने हो, गर्ने हो, त्यसको ठाउँमा वैकल्पिक प्रधानमन्त्रीको समेत प्रस्ताव गरेर लानुपर्ने यो कुरा चाहिँ नि 53 साल बनाउनु पर्यो।
ए सरकार ढाल्ने मात्र होइन, बनाउने अनुहार पनि पहिला देखाइदिनुपर्छ।
किनभने यसलाई के हुन्छ, यो यसको फेरि पोजिटिभ कुरा त्यो चाहिँ असाध्यै राम्रो छ। त्यसको चाहिँ नि संसारमा कहाँ कहाँ छन् मलाई थाहा छैन, तर 53 सालको विकेन्द्रीकरणको प्रतिवेदन जुन शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि त्यसको सदस्यमा पनि थिए र यहाँ अत्यन्त अस्थिरता मचियो भन्ने थियो है। यहाँ जस्तो होइन त होइन, सरकार ढाल्ने खेल्ने त्यतिमै त्यो चलिरहेको थियो। अनि त्यहाँबाट हामीले के सोच्यौँ भने नगरपालिकालाई अब यसरी वडा वडाको चुनाव गराएर हुँदैन, त्यहाँभित्र नि काउन्सिल बनाउनुपर्छ, त्यहाँ पनि मिनिस्ट्री जस्तै निकाय बनाउनुपर्छ। अब त्यहाँ पनि अविश्वास र विश्वासको कुरा आउँछ, त्यो आएपछि फेरि अस्थिरता होला। अस्थिरता हुनका निमित्त एउटा मेयरलाई अब अविश्वास प्रस्ताव पास गर्नलाई अर्को मेयरको चाहिँ उम्मेदवारलाई एकैसाथ प्रस्तुत नगरिकन पास हुन सक्दैन। तपाईँले त्यो पाउनुहुन्छ, प्रिन्टेड छ है। त्यो कुरा पऱ्यो, आफूले गरेको सब भएर 53 सालको कुरा पनि मैले चाहिँ यसलाई पाएँ, मैले त्यो बहुत राम्रो। अर्को नराम्रो कुरा के छ भने यो सिस्टम ठिक छ एकदम, यो यसको मसौदाको सबभन्दा पोजिटिभ कुरो यो ठिक छ भने अर्को भयङ्कर बेठिक कुरा फेरि प्रधानमन्त्रीका विरुद्ध 2 वर्ष नभइकन अविश्वास प्रस्ताव राख्न पाइने, किन रे भन्दा अस्थिरता मचिन्छ रे। ए अब तपाईँले त्यो क्लज राखिसकेपछि प्रकाश गिरीले प्रधानमन्त्रीलाई बर्खास्त गरेर श्रीहरि अर्याललाई चाहिँ म चाहिँ प्रस्ताव गर्छु भनेर राखी एउटा पोलराइजेसन त्यहाँ भइसकेपछि के भयो भने एकैपटक सरकारमा प्रस्ताव पास हो भने को के हुने भन्ने कुरा पहिल्यै टुङ्गो लाग्छ। न त दुईपटक गर्दा एकचोटि अविश्वास प्रस्ताव पास गर्यो, फेरि अर्को सरकार बनाउनलाई फेरि त्यहाँबाट चाहिँ ठुलो बार्गेनिङ हुन्छ, हर्स ट्रेडिङ हुन्छ, त्यो कुरालाई चाहिँ यसले रोकेको छ। तर त्यसरी चाहिँ प्रधानमन्त्रीको विरुद्ध प्रस्ताव पास भइसकेपछि अथवा चाहिँ फेलै भएछ भने पनि फेरि 2 वर्ष राख्न पाउँदा सडक तात्ने भएन। अनि भेन्टिलेट गर्ने ठाउँ त संसद हो नि,
सरकार त नढल्ने भयो तर सडक चाहिँ तात्ने भयो,
सडक तात्ने भयो। सडक तातेर सडकबाट प्रधानमन्त्रीको राजीनामा दिएर त प्रधानमन्त्रीले त्यसको सडकबाट मागेको राजीनामाका आधारमा उसले राजीनामा दिनु पर्यो भने त्यो बेलामा फेरि कस्तो सङ्कट आउँछ। त्यो कुरा त्यो
त्यो एउटा चाहिँ हो। तर त्यसको पछाडिको उद्देश्य चाहिँ स्थिरता भन्ने जोडिया छ नि।
होइन। स्थिरता भनेको नाउँमा तपाईँले चाहिँ जनप्रतिनिधिहरूलाई आफ्ना विचार भेन्टिलेटै गर्न नदिने, उसलाई गरेर उसले भेन्टिलेटै गर् सुन्नु म तपाईँलाई।
तर होइन, यो प्रावधान किन आयो भने अस्थिरता भयो भनेर आयो नि त
अनि अस्थिरता केले हट्छ भने एउटा प्रधानमन्त्रीका विरुद्धमा अर्को प्रधानमन्त्री प्रस्ताव गरेर तपाईँको चाहिँ प्रस्ताव पास गरेपछि त्यो त 6-6 महिनामा त हुँदैन
होइन। 48 सालदेखि अहिलेसम्म पूर्ण अवधिको सरकार दिन नसक्दाखेरिको परिणति हो भन्ने कुरा आउँछ।
हो। त्यो ओभर रियाक्सन भयो, यहाँ ओभर रियाक्सन भयो, त्यो सन्तुलन भएन, नराख्नु पर्ने त्यो राख्नु त्यो भन्नु न तपाईँको पोलराइजेसन हुनै तपाईँको चाहिँ गाह्रो भइहाल्छ नि त्यसपछि त
यो क्लज नराख्नु पर्थ्यो। तर हाम्रो राजनीतिको एउटा विकृत रूप हामीले देख्यौँ नि कि सरकार बनेकै भोलिपल्टदेखि यो सरकार 6 महिनाभन्दा जाँदैन भन्ने टिप्पणी गरेर हल्का बनाउने हामी कहाँ त चलन छ नि त।
होइन। ओ अब जाँदैन भन्नेहरूले त होइन, त्यसो भयो भने त 2 वर्ष त त्यो डिक्टेटर पनि त हुनसक्छ नि अर्को, जे पनि त गर्न सक्छ नि त्यो।
फेरि कम्तीमा 2 वर्ष त ढुक्क भयो नि त।
अब त मलाई के अब कुनै डर छैन, अब मलाई कुनै किसिमको समस्या छैन भन्ने एक। अर्को कुरा तपाईँलाई बताउँछु म, यो प्रतिनिधि सभा राज्यसभा के राज्यसभा भनेको छ के अरे को चाहिँ यो सदस्य सङ्ख्या, राष्ट्रिय सभाको सदस्य सङ्ख्या साह्रै बढी भयो।
राष्ट्रिय सभा
किनभने होइन, दुवै सदनको भने टोटलमा भने मैले
दुवै सदनको, ए होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर दुवैको
दुवैको जोड्दा धेरै। किन मैले धेरै भयो भने अब प्रदेश अहिलेको कुरा त 8 प्रदेश भन्ने छ, 8 होला 7 होला जति होला। अब जनताका प्रतिनिधिहरू अब प्रदेश प्रदेशमा तपाईँको चाहिँ उनीहरूको चाहिँ त्यो काम गर्छन्, त्यहाँका चाहिँ प्रतिनिधि त्यहाँको चाहिँ के छ भने प्रदेश सभामा उनीहरू एक्टिभ हुन्छन् र जनताका धेरै कुराहरू उनीहरूले नै सम्बोधन गर्छन्। अब तल तलमा तल तल सम्बोधन गर्छन् है, अब गर्छन्।
तल्लो तल्लो सदनहरूमै चल्छ, प्रदेश सभामै।
अब केन्द्रको काम त मूल रूपमा रक्षा मुद्रा, परराष्ट्र जस्ता कुराहरू अथवा सञ्चार होला का केही महत्त्वपूर्ण कुराहरू बाहेक त अब प्रदेशतिर जान्छ। प्रदेशतिर जाने भइसकेपछि यहाँ तपाईँका चाहिँ ब्रोड कुराहरूमा त यहाँको संसदले छलफल गर्नुपर्ने अवस्था पर्छ ब्रोड कुराहरूमा। अब पाइप हाम्रो जिल्लामा पाइप पुगेन मन्त्रीजी जवाफ दिनु पर्यो भन्ने कुरा त नआउला नि त,
भोलि उही प्रदेश सभामै छलफल हुन्छ, प्रदेश सरकारले नै टुङ्गो लाउँछ।
गर्नु उसैले गर्छ होइन। अब पानीको पाइप हाल्नु पर्यो।
भनेको केन्द्रीय संसदलाई यो त्यति टाउको दुखाइको विषय।
अब तपाईँको एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, सबभन्दा यसको खतरनाक स्थिति चाहिँ यो समानुपातिकले केन्द्रमा समानुपातिक सदस्य राख्दाखेरिका अवस्थामा अस्थिरताको अत्यन्त ठुलो जोखिम हुन्छ। हेर्नुहोस्, एउटा तपाईँलाई बताउँछु म,
एउटा कुरामा चाहिँ हामी के ढुक्क भयो हुने हो भने हामीले अब लामो समयसम्म संयुक्त सरकारकै अभ्यास गर्ने हो भनेर ढुक्क भयो होइन।
हो यो संयुक्त सरकार कर्पोरेट माइन्ड छ यहाँका दलहरूको। यो मेरो त सब, मेरो त यो चाहिँ के छ भने मेरो त यो चाहिँ म त अहिले प्रतिनिधित्व गरिरहेको छु संयुक्त सरकारको भन्ने त्यो दिमागमा त्यो छ त, त्यो छैन नि।
कोलिसन कल्चर चाहिँ छैन,
गृहको मन्त्रीले मै प्रधानमन्त्री भन्न ठान्छ, अर्थकोले मै हुँ भन्न ठान्छ, प्रधानमन्त्री त निरीह भइरहेको हुन्छ र कसैलाई कसै प्रधानमन्त्रीले प्रधानमन्त्रीय प्रणाली पनि त हो नि यो।
निरीह
प्रधानमन्त्रीको चाहिँ इच्छा ले आफूलाई इच्छा एउटा कुनै पार्टीको सदस्यले मन्त्रीले धेरै करप्सन गरेको उसले थाहा पाएछ भने पनि उसले त्यसलाई निकाल्न सक्दैन।
दलीय।
किनभने दलले उसलाई कमाएर यहाँ पार्टीमा जम्मा गर भने हुन्छ, कुरा बुझ्नु नि, दलले यहाँ कमाएर यहाँ जम्मा गर भने हुन्छ।
लाहोर गएको हो र यो पैसा कमाउनलाई,
के भन्नुभयो?
लाहोर गएको हो र यो पैसा कमाएर जाऊ कमाऊ अनि यहाँ मेरो खातामा पैसा हाल।
होइन, त्योभन्दा चर्को छ त्यो पनि। त्यसले गर्दा हामी कहाँ त के हुनु पर्यो भने यो केन्द्रीय, मेरो आफ्नो व्यक्तिगत विचारमा केन्द्रीय तहमा तपाईँको प्रत्यक्ष चुनाव
तर त्यो मन्त्री परिषदको आकार चाहिँ ठिकै छ है, 25 जना भनेको छ नि होइन, अधिकतम 25 भनेको छ।
होइन, 25 6 एउटा कुरा बेठिक छ, हो अधिकतम 25 भनेको छ, मलाई त्यसमा भन्नु केही छैन।
अझ
तर सबभन्दा अप्ठ्यारो कुरा जो प्रधानमन्त्री हुन्छ त्यसमाथि घोर अविश्वास गर्ने काम पनि यही संविधानले गरेको छ। जस्तै
कसरी कसरी
समान के अरे के शब्द छ भने समावेशी आधारमा भनिदिएको छ। हेर्नुहोस्, अब समावेशी आधारमा भनेर तपाईँलाई भनिदिएपछि दार्चुलाको उतातिरको त्यहाँको प्रतिनिधि गई, त्यहाँको खै, त्यहाँको खै, त्यहाँको खै, महिला खै, त्यो के अब यो हुन्छ नि, दलित खै, यो खै, अब भन्दा भन्दै प्रधानमन्त्रीले कुनै अवस्था मन्त्रालय चलाउन सक्ने सम्म एउटा हिम्मतको टेक्निकल मन्त्रालय भन्नु, अर्थ होइन, उद्योग वाणिज्य भन्नुहोस्, परराष्ट्र भन्नुहोस्, बनाउने मन्त्री पनि नपाउन सक्छ उसले।
सबै
त्यो समावेशी बनाउँदै बनाउँदै प्रधानमन्त्रीमाथि हो उसलाई पाउँदैन, उसले पाउँदैन।
ए उसले कम्पिटेन्ट मान्छे पाउँदैनन्,
समावेशी मन्त्री परिषद जब तपाईँ भन्नुहुन्छ त्यो समावेशी मन्त्री परिषद भन्ने होइन, प्रधानमन्त्रीको विवेकले उसको आवश्यकता अनुसार आफ्नो राजनीतिलाई सन्तुलन गर्नको निमित्त उसले मन्त्री परिषद गठन गरिहाल्छ नि, 25 जना उसलाई फ्री छोड्नुपर्छ।
उसलाई फ्री छाडिदिनु पर्यो।
हेर्नुहोस्, म एउटा के विश्वास गर्छु भने नि, प्रधानमन्त्रीमा
त्यो प्रिभिलेज दिँदाखेरि फेरि बडा एकाङ्की खालको मन्त्री परिषद बने हाम्रो उदाहरण छ नि।
होइन त्यो भए त्यसको राजनीति त सकिन्छ नि त, त्यसको राजनीति सकिन्छ नि त।
जस्तो अहिलेकै क्याबिनेटमा पनि दलित भएन, कर्णालीको प्रतिनिधित्व भएन भनेर अहिले पनि त
अब विधानमै अहिले त त्यो छैन, विधानमै यो कुरा लेखिदिइसके, के अरे संविधानमै यो कुरा लेखिदिइसकेपछि त त्यो त ट्र्यापमा परिगयो नि।
ए अब त्यसो भए अब बन्ने मन्त्री परिषद यो संविधान जारी भएपछि समावेशी भएन भनेदेखि त्यो चल्दैन, मुद्दा हाल्यो भने लाग्छ
समावेशी भयो भने मन्त्री परिषद गठन गर्ने भयङ्कर गाह्रो हुन्छ।
होइन? यदि समावेशी भएन भनेर कसैलाई लागेर मुद्दा हाल्यो भने लाग्छ।
होइन, सुन्नुहोस् न, मुद्दा भनेको अदालतको कुरा भयो क्या, अदालतले के गर्छ, कसरी मुद्दा हाल्छन् त्यसमा म जान्न। राजनीतिक दलहरूले नै तपाईँको उचालिहाल्छन् नि, राजनीतिक दलहरूले नै देखिस् भनेर।
अर्को एउटा पक्ष पनि यसमा बडा गजबको के छ भने यो संविधान जारी भएपछि दलहरू बिचमा भएको चर्चा के छ भने राष्ट्रपतिदेखि लिएर सभामुखसम्म हामी परिवर्तन गर्छौँ भन्ने उहाँहरूको मुख्य 5वटा पदको सन्दर्भमा उहाँहरू त्यो भनिराख्नु भएको छ। अब आजदेखि होइन, महिनौदेखि उहाँहरू भन्दै आएको कुरा। यो मस्यौदाले के भन्छ भने राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा चयनको लागि प्रदेश सभा गठन हुन जरुरी छ, किनभने त्यसको प्रतिनिधि आउनुपर्छ।
हुनु हुँदैन,
अब यही मस्यौदाले फेरि के भन्छ भने प्रदेश त्यति बेलामा बन्छ, आयोगले रिपोर्ट दिएपछि प्रदेश बनेर त्यसले चाहिँ नाम राखिसकेपछि पूर्णता पाउँछ भनेर। यसको मतलब हाम्रो राष्ट्रपति, उपराष्ट्रपति जुन यी कुराहरू हामी परिवर्तन गर्छौँ भनेर दलहरूले भनेको छ नि, यो पुरा हुनेवाला छैन अहिले,
छैन छैन, एकदमै छैन। किन छैन भने लेख्ने एउटा, राजनीतिक सम्झौता गर्ने अर्को त भएन नि।
अथवा त्यसमा अरू केही लेखिया छ, तपाईँ अलिक बढी बुझ्नुहुन्छ।
होइन होइन, तपाईँले भनेको कुरा ठिक हो। कुरा कस्तो छ भने अब हेर्नुहोस्, यही संविधान सभा हो जसले संविधान सभाका उसलाई चाहिँ नि सभामुखलाई चुन्यो, त्यही संविधान सभाले चुने होइन।
त्यसो भए सरकार मात्रै परिवर्तन हुन्छ यो संविधान जारी भएर?
त्यो पनि हुनु, त्यो सरकार नै परिवर्तन हुनुपर्छ भन्ने जरुरी छैन क्या।
होइन, उहाँहरूको सहमति त त्यो छ नि।
उहाँको यसरी हो।
यो किनभने एउटा अहिले भएको प्रधानमन्त्रीको कमिटमेन्ट के छ भने संविधान जारी गरुन्जेलसम्म मात्रै म भन्ने उहाँको, भन्नुहोस् न।
अब तपाईँलाई यसमा व्याख्या गरिदिन्छु। यो मस्यौदा नै कुन अवधारणामा, भित्री अवधारणामा आएको छ भने त्यही राजनीतिक सहमति अनुसार एकजनालाई छिट्टै प्रधानमन्त्री हुनुपर्नेछ, कोही कसैलाई छिट्टै प्रधानमन्त्री हुने आतुर छन्। अर्को जो प्रधानमन्त्री छन् उनलाई के छ भने यो मेरो पालामा, गिरिजाबाबुको पालामा शान्ति सम्झौता गरेर गिरिजाबाबु महान हुनुभयो, म लोकतान्त्रिक नेपालमा संविधान चाहिँ मेरो पालामा यसलाई चाहिँ लागू गराएर म महान हुन्छु। त्यस कारणले यी दुइटैको आवश्यकता महान हुनेमा छ। यो संविधानलाई महान बनाउनेपट्टि छैन,
ए एउटालाई आफू महान हुनु छ संविधान जारी गरेर, अर्कोलाई प्रधानमन्त्री हुनु छ।
दुइटैले महान हुनुहुन्छ, उसलाई प्रधानमन्त्री हुनुहुन्छ, यो संविधानलाई महान तरिका त्यो लोकतन्त्रवादी यिनीहरू भए त तपाईँको यो त सीमित दायराबाट सोध्दै सोध्दैन नि।
अलिक सीमित व्याख्या भयो नि होइन? उहाँहरूले पनि हेरिराख्नु भयो होला, हेर्दाखेरि साह्रै धेरै श्रीहरिजीले त साह्रै सीमित व्याख्या गर्नुभयो, कस्तो कन्जस्टेड हुन रहेछ भने।
होइन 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 होइन, कन्जेस्टेड होइन, उहाँले गरेकै काम थियो। अहिले हेर्नुहोस् न, फलानु प्रधानमन्त्री कसैको नाम प्रस्तावित भएको छ कि छैन?
तर आवश्यकता त होइन, तर आवश्यकता होइन, तर पब्लिकले खोज्या त संविधान छिटो हो नि त।
सुशीलको प्रधानमन्त्रीले म संविधान बनाउन राजीनामा दिन्छु भनेको छ कि छैन? त्यही मैले त्यही त भन्दैछु त। त्यो छिटोको नाममा अहिले साह्रै हतारो गरे। अब मैले भन्नु म अब तपाईँलाई एउटा कुरा भन्छु, अहिले संविधान सभामा यो मसौदा यिनीहरूलाई गर्व अब के भएको छ भने पहिलो पटक संविधान सभाले संविधान जनसमक्ष लग्यो। ओहो वाह, क्या काम गरियो भन्ने छ, लग्यो
मस्यौदा लग्यो, अहिलेसम्म बनेकै थिएन।
थिएन। अब त्यो लग्यो भन्दाखेरि कसरी लग्यो त भन्दाखेरि संविधान सभाका सदस्यहरूलाई प्रति व्यक्ति 3 मिनट बोल्न दिए।
हो,
3 मिनट। यो संविधानको विषय यस्तो गम्भीर विषय छ जुन विषयमा एउटै सरकार गठन सम्बन्धी कुरामा मान्छेलाई चित्त नबुझिया कुरा, यहाँ भएको कुरामा ओपिनियन दिन पनि धेरै टाउको दुखाउनुपर्छ, धेरै अध्ययन गर्नुपर्छ।
3 मिनटले पुग्दैन।
अब 3 मिनटले मुलुकको संविधानको मसौदामाथि छलफल गर्न तपाईँको राजनीतिक दलका के अरे सभासदहरू उनीहरू चाहिँ तयार भए।
हो,
उनको के कमजोरी भने एउटा मैले तपाईँलाई भन्ने गर्छु नि, एकजना मान्छेले हाकिमले लगाएको काम, उसले चाहिँ लगाएको काम उसको स्वतन्त्रता विपरीत लगायो, जुन काम गर्नुपर्ने त्योभन्दा बाहिरको लगायो म यो काम गर्दिनँ भन्न सक्ने ताकत एउटा कर्मचारीमा हुन्छ। तर चार दलका नेताले दिएको सल्लाह बमोजिम संविधान सभाका अध्यक्षले 3 मिनट बोल है भनेको कुरालाई शिरोधार्य गरेर बोल्ने सभासदहरू त्यो हाकिममाथि पनि अलिकति विद्रोह गर्ने कर्मचारीभन्दा माथि भए कि तल भए, एउटा विचार गर्नु पर्यो। गाउँ गाउँका जनता त के सुन खोजिरहेछन् भने यो मसौदामा के के छ भन्ने कुरा आफ्ना सभासदले भनेको बोलेको कुराबाट हामी मत, आफ्नो मत हामी चाहिँ जाहेर गर्छौँ भनेर बसिरह होला जनताहरू, के उसको प्रतिनिधि पठाए भएको भएर।
किनभने प्रतिनिधि पठायो नि त उनी। हो,
अब ती सभासदले त जम्मा 3 मिनट यसमा बोल्न पाए, त्यही पनि निगाहबाट भन्ने बोल्न नदिनु भने पनि निर्णय गर्न सक्दो रहेछ नि त। अब यो लिएर जनताको घर दैलो भनेर धेरै कामहरू भइराखेको छ।
तर समितिमा बोले नि उनीहरू
है तरिका 73 जना कि 71 जनाको समिति छ। त्यो समितिका मान्छेहरूले अस्ति एउटा कार्यक्रममा त्यहाँ दुईटा पार्टीका थिए, एउटाले के भन्यो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ त हामीले त लेखेका थियौँ, त्यो बेला कसरी कसरी त्यहाँबाट हटाइदिएछन् भनेर बोल्यो। अर्को सभासदले त्यसलाई चार्ज गरिहाल्यो, के भन्यो भने यो सबै यिनीहरूले छलफल गरेर गरे आउनु यिनीहरूले भनेर अर्कोले चार्ज गर्यो भने दुईटै त्यो मसौदा समितिका सदस्यहरू हुन्।
सदस्य।
मैले भने ती समूह त्यसबाट के प्रश्न हुन्छ भने समूह त्यसको मसौदा समितिका सदस्यले समेत अलिकति पनि ओन गरेन यसलाई क्या। अब नगरेको ठाउँमा अब यस्तो किसिमबाट तपाईँको चाहिँ बन्ने संविधानले लाई जनताले ओन गर्छ, अपनत्व ग्रहण गर्छ। हामी सार्वभौम सत्ता सम्पन्न जनताले बनाइयो संविधान सभा मार्फत बनाई जारी गरिएको भनेर भन्छन् भनेर हामीले कसरी विश्वास गर्ने?
ए यो जारी, यो एउटा यो त्यसो पुस्तक भयो, यो होइन संविधान भएन।
न यो पुस्तक हो, यो संविधान होइन, संविधान होइन। संविधान हेर्नुहोस्, एउटा डेमोक्रेसीमा लागु, यो लागु हुने हेर्नुहोस्, यसमा अब यो आएबाट भित्र कति काम भयो होला देशमा विदेशमा, फेरि विदेश पनि भने मैले, देशमा विदेशमा यो संविधान कस्तो ल्याउने भनेर कति एक्सर्साइज भयो होला, त्यो एक्सर्साइज कस्तो आउँछ भोलि संविधान आउने त्यस्तो।
यो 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 लागू हुँदैन।
हेर्नुहोस्, यहाँ त मैले के भन्नु खोजिरहेको छु भने यो संविधान त संविधान सभाको बैठकबाट पहिलो पटक मस्यौदा थ्रो गरियो, त्यही नै सफलता हो भनेर भन्नका लागि गरिएको कुरा हो क्या यो। त्यस कारणले मैले भन्नु खोजेँ यति हुँदा हुँदै पनि
त्यसमा यो यसै गरी जारी हो भनेदेखि यो कार्यान्वयन
यसै गरी त जारी हुनै हुँदैन। यो यसै गरी जारी हुन्छ भनेर त जसले मस्यौदामा गर्ने कामका नेतृत्व लिएका छन् तिनले पनि भनेका छैनन्, मैले सुनेको छु उनका कुराहरू पनि।
संशोधन हुन्छ भनेर भन्दैछन् उनीहरू,
संशोधन हुन्छ भनेर भन्दैछ। त्यस कारणले मैले के भन्नु खोजेँ तपाईँलाई भने हेर्नुहोस्, यो संविधानलाई हामीले अहिले खासै गर्ने हो भने म छोटोमा भन्छु, एकदम प्रतिनिधि सभाको सदस्य सङ्ख्या अत्यन्त न्यून गर्नु पर्यो, किनभने प्रदेशमा छन् यो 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 अनि प्रदेशमा चाहिँ बरु सबै समानुपातिक गरिदिनुहोस् क्या, केन्द्रमा नगर्नुहोस्, सबै समानुपातिक गरिदिनुहोस्।
एकदमै छोटोमा भन्नु पर्यो। ठिकै छ, व्याख्यामा नजाउँ। केन्द्र चाहिँ प्रत्यक्ष नै गरिदिनु, ठिकै छ,
केन्द्रमा प्रत्यक्ष गर्नुहोस्, उता समानुपातिक गरिदिनुहोस्, अनि अप्पर हाउसमा पनि तपाईँको चाहिँ अनि समावेशी र चाहिँ समानुपातिकबाट अप्पर हाउसमा माथि ल्याइदिनुहोस्। प्रधानमन्त्री प्रत्यक्ष चुनिएको व्यक्ति मात्रै हुन्छ। र अब एउटा कुरा इम्पोर्टेन्ट कुरा भन्छु, अबको टाइममा प्रधानमन्त्री को हुन्छ भन्ने कुरा जनताले पहिले थाहा पाउन्। त्यो के थाहा पाउनु भने राजनीतिक दलहरूले चुनाव लड्दा नै हाम्रो चाहिँ नेता हो, यसको नेतृत्वमा चुनाव लड्ने भनेर तपाईँले पहिल्यै चाहिँ पार्टीले निर्णय गरेर चाहिँ चुनावमा गयो भने प्रधानमन्त्रीको जुन माग भइरहेछ नि त्यसको कति करिब नजिक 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 आउँछ, अनि त्यहाँ अन्तर्घातका कुरा पनि खत्तम हुन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
उसले त सबैलाई जिताउनु पऱ्यो नि प्रधानमन्त्री उनलाई है। त्यस कारणले मैले अहिले भने 47 सालका संविधानको अनुभवलाई पनि हामीले समेटेर कसरी भोलिका दिनमा तपाईँको चाहिँ कमभन्दा कम राजनीतिक झगडा होस् भन्ने हिसाबबाट हामीले गर्नुपर्छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।